यो पिक्चरकै अलिकति म क्रेडिट चाहिँ उल्लेख गर्न चाहन्छु। यो अहिले जुन पिक्चर यहाँहरूले देखिरहनु भएको छ, यो पिक्चर चाहिँ विशाल नगरको एउटा गुम्बामा, यो व्योमकुसुमा बुद्ध धर्म सङ्घ भन्ने चाहिँ त्यहाँ गुम्बा छ, व्योमकुसुमा गुम्बा भन्ने छ। त्यो गुम्बामा चाहिँ भित्तामा चाहिँ लेखिएको यो पेन्टिङ हो। यो ठुलै खालको पेन्टिङ छ, निकै ठुलो खालको पेन्टिङ छ। यो दीपक जोशी र उहाँको चाहिँ समूहबाट चाहिँ बनाएको पेन्टिङ हो यो। अनि त्यो पेन्टिङलाई चाहिँ फेरि राम्ररी फोटो, अब त्यो निकै भित्तामा चाहिँ निकै ठुलो छ, त्यसलाई चाहिँ अझ चाहिँ मिलाएर फोटो खिचेर चाहिँ शान्तश्री बज्राचार्यज्यूले मलाई चाहिँ सेयर गर्नुभएको थियो। हाम्रो मिलन शाक्यज्यूको चाहिँ मार्फत चाहिँ मैले यो प्राप्त गरेको थिएँ। र यो पिक्चरको चाहिँ अलिक विशेषता चाहिँ के छ भन्दाखेरि, तपाईँले यही पिक्चर चाहिँ गुम्बाहरूमा देख्नु हुँदाखेरि मोर टिबेटन फ्लेभर तपाईँले पाउनुहुन्छ कि त्यहाँको चाहिँ त्यो लेखिएको चाहिँ अब पात्रहरू अथवा चाहिँ त्यो मान्छेहरूको आकृति र अरू एलिमेन्टहरू हेर्नुभयो भने त्यहाँ चाहिँ टिबेटन फ्लेभर चाहिँ बढी पाउनुहुन्छ होइन। तर यसमा हेर्नुभयो भने यो चाहिँ अब नेपालमा बनाएको र उहाँले चाहिँ त्यसलाई चाहिँ अलि नेपालीकरण गर्नुभएको छ। र यसमा हेर्नुभयो भने अलि नेपाली परिवेश चाहिँ मा चाहिँ बनाउनु भएको छ। त्यो हिसाबले यो पिक्चर चाहिँ अरू अरू यो भवचक्र मण्डलको पिक्चरभन्दा अलिक फरक छ। र अब हाम्रो जुन परिवेशमा हामी हुर्केकोलाई चाहिँ यो रिड गर्न चाहिँ रिलेटिभली अलिक सजिलो छ। कतिपय अरू पिक्चरहरूमा चाहिँ कति सिम्बलहरू चाहिँ हामीलाई अलिकति रिलेट गर्न गाह्रो गाह्रो जस्तो चाहिँ हुन्थ्यो भने यसमा चाहिँ रिड गर्न अलिक सजिलो जस्तो पनि हुने त्यो खालको चाहिँ पनि छ होइन। त्यो कारणले गर्दाखेरि मैले अहिले प्रेजेन्टेसनको लागि यही पिक्चरलाई चाहिँ एउटा साधनको रूपमा लिएँ। र यहाँहरूले अब आफै पनि सेल्फ स्टडी गर्नुभयो अथवा चाहिँ गुगलमा चाहिँ व्हील अफ लाइफ भनेर राख्नुभयो भने अनगिन्ती यस्तो चाहिँ पिक्चर चाहिँ यही पिक्चर आउँछ र विभिन्न फर्ममा चाहिँ आउँछ र त्यो हेर्न लागेको छ। अब अझ थप चाहिँ हामी क्युरियस हुन थालिसकेपछि तपाईँहरूले पक्कै त्यो हेर्न पनि हुन्छ होला होइन। अब यो नामको विषयमा कुरा गर्ने हो भने व्हील अफ लाइफ भनेर यो एकदमै पपुलर नाम यही नै हो अहिलेको। र भवचक्र मण्डल भनेर अघि विनोद दाइले भनिसक्नु भएको छ। यो चाहिँ अब भव भनेपछि एक्जिस्टेन्स होइन, बिकमिङ भनेर यसरी भनिन्छ। यो संसार भनौँ अर्को शब्दमा होइन, यो संसारको यो एउटा चाहिँ सिम्बोलिक एब्स्ट्र्याक्ट भनेर भनौँ, एब्स्ट्र्याक्ट होइन, सार, संसारलाई बुझ्नको लागि एकदमै सार तत्त्वको रूपमा चाहिँ यसलाई चाहिँ रिप्रेजेन्ट गरेको भनेर भनौँ। र यसको चाहिँ प्राचीन नाम, यसको चाहिँ अथेन्टिक सोर्सबाट यो हेर्ने हो भने यो सर्वास्तिवाद भन्ने, जस्तै बुद्धिज्मको पनि विभिन्न धारहरू, विभिन्न चाहिँ स्ट्रिमहरूमध्ये एउटा सर्वास्तिवाद भन्ने स्ट्रिम छ। सर्वास्तिवादको विनय पिटक, त्रिपिटक यहाँहरूले सुन्नुभएकै होला। त्रिपिटकमा अब सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक भन्ने हुन्छ। जति पनि नियमहरू भिक्षुहरूले, भिक्षुणीहरूले जुन आचरणमा अथवा चाहिँ व्यवहारमा गर्नुपर्ने नियमहरूको चाहिँ सङ्ग्रहलाई चाहिँ विनय पिटक भन्छ। त्यो विनय पिटकको चाहिँ सङ्ग्रहमा एउटा सेक्सनमा बिहारमा यस्तो चाहिँ पेन्टिङ चाहिँ लेखिनुपर्छ भनेर एक ठाउँमा इन्स्ट्रक्सन चाहिँ पाइन्छ। जुन अहिलेको मेन स्ट्रिम थेरवाद ट्रेडिसनमा चाहिँ यो कुरा पाइँदैन, तर सर्वास्तिवादी जुन विनय पिटकमा चाहिँ यसको चाहिँ इन्स्ट्रक्सन चाहिँ पाइन्छ। र त्यसमा चाहिँ भवचक्र मण्डल भन्ने शब्द चाहिँ प्रयोग भएको छैन है। त्यसमा चाहिँ पञ्चगण्डक चक्र भनेर त्यो नाम चाहिँ प्रयोग भएको छ। पञ्चगण्डक चक्र भनेपछि पञ्च भनेपछि पाँचवटा भयो, गण्डक भनेर भन्दाखेरि यो चाहिँ अब खण्ड भन्ने खालको अथवा क्याटेगोरी, पाँचवटा क्याटेगोरीको बारे चाहिँ यो पिक्चर हो भन्ने हिसाबले यसको नामै पञ्चगण्डक चक्र भनेर त्यसरी नाम दिएको छ भने अर्को यसलाई सिम्पली मान्छेहरूले चाहिँ यसरी पनि बुझ्छ कि यसमा द्वादश निदान भनेर यो बाहिरको रिङ, जुन बाहिरको रिङको चाहिँ 12वटा खण्डहरू छ, त्यो 12वटा खण्डलाई चाहिँ प्रतीत्य समुत्पाद भन्ने टर्म हो। त्यो प्रतीत्य समुत्पाद मण्डल भनेर पनि सामान्य रूपमा चाहिँ बुझिन्छ भने भवचक्र मण्डल, पञ्चगण्डक चक्र, अनि त्यसपछि यो प्रतीत्य समुत्पाद, यो तिनवटा टर्मले चाहिँ यसलाई चाहिँ बुझाउने गर्छ। अनि यसको चाहिँ अब प्रयोग भन्दाखेरि जस्तै त्यो शास्त्रकै कुराहरू हेऱ्यो भने पनि अहिले पनि त्यो कन्टिन्यू भएको चाहिँ पाइन्छ। त्यसमा के भनेको छ भने चाहिँ बुद्धले नै यो चाहिँ इन्ट्रेन्स एरियामा गेटको चाहिँ अगाडि जहाँ चाहिँ बिहारमा चाहिँ छिर्ने साइडमा छिर्नु अगाडि चाहिँ मान्छेले चाहिँ यो देखिने गरी देखिने ठाउँमा चाहिँ यो राख भनेर चाहिँ त्यसरी इन्स्ट्रक्ट गरेको पाइन्छ है। अनि त्यही अनुसार चाहिँ साँच्चै पनि यहाँहरू चाहिँ कुनै टिबेटन गुम्बा मैले अब याद गरेको भनेको लुम्बिनीको त्यो जुन जर्मन त्यो मोनास्ट्रीमा चाहिँ तपाईँ जानुभयो भने त्यहाँ भव्य तालको भयङ्कर ठुलो चाहिँ साइजमा यो मण्डल, यो चाहिँ पिक्चर चाहिँ त्यहाँ पेन्ट गरेको चाहिँ पाइन्छ। त्यहाँ हेर्दाखेरि म इम्प्रेस भएको थिएँ, एकछिन त्यहाँ रोकेर चाहिँ हेर्नु मन लागेको थियो त्यो बेला। भने अरू ठाउँमा पनि अब त्यो पहिला त्यति नोटिस गरिएको थिएन र पछि अलिकति यसमा इन्ट्रेस्ट जागिसकेपछि हेर्दाखेरि टिबेटन गुम्बाहरूमा चाहिँ अब अघि भने जस्तै ठ्याक्कै फ्रन्टमै त सबै ठाउँमा छैन, तर भित्र पस्ने बित्तिकै आइदर दायाँ बायाँ चाहिँ त्यो डोरको चाहिँ दायाँ बायाँ चाहिँ लेखिएको चाहिँ पाइन्छ। कहीँ कम्पलसरी नै जस्तो खालको सबैतिर चाहिँ राखेको नै चाहिँ त्यस्तो चाहिँ होइन, तर प्राय ठाउँमा चाहिँ यो हेर्न पाइन्छ। अब त्यो चाहिँ त्यो जुन स्क्रिप्चरमा आएको जुन इन्स्ट्रक्सन हो त्यो इन्स्ट्रक्सनको फलो हुँदै आएको भनेर हामीले त्यसलाई मान्दा भयो। यसको उद्देश्यको कुरा गर्ने हो भने अभियसली अघि भनिहाल्यौँ, बुद्धको शिक्षाहरूलाई अब प्रवचनको रूपमा जस्तै भर्बल्ली, अब त्यो बेला त बढी भर्बल्ली नै थियो, भर्बल्ली दिँदाखेरि कतिपय कम्प्रिहेन्ड गर्न, त्यसलाई चाहिँ बुझ्न, त्यसलाई चाहिँ ग्रहण गर्न अब क्यापेसिटी अनुसार कसैले चाहिँ एउटा वर्डैबाट चाहिँ ट्याक्कै चाहिँ त्यसलाई क्याच गरिहाल्छ, कन्भर्ट भइहाल्छ, मान्छे चाहिँ पुरै परिवर्तन हुन्छ। कसै कसैलाई जतिसुकै चाहिँ बताए पनि, जतिसुकै चाहिँ रताए पनि त्यो नसक्ने पनि हुन्छ। अनि त्यो क्यापेसिटी अनुसार र कतिपयलाई चाहिँ त्यो सुन्न सक्ने मान्छेलाई पनि पिक्टोरियल फर्ममा त्यो बुझाउँदाखेरि त्यो मोर इफेक्टिभली र छिटो चाहिँ बुझ्न सक्ने खालको हुने त्यो कुराहरूलाई पनि विचार गरिकन होला। यो जुन बुद्धको कोर टिचिङ हो, शिक्षा हो, त्यो शिक्षाको समग्र अब तपाईँले यो पिक्चर मात्रै हेर्दै जानुभयो भने यी सबै शिक्षाहरू चाहिँ यसमा चाहिँ समेटिएको छ र समेट्न सकिन्छ भन्ने मलाई लाग्छ। हेर्दै गयो भने मूलभूत बुद्ध शिक्षाका चाहिँ मूलभूत चाहिँ सिद्धान्तहरू, हेडिङहरू यसले चाहिँ कभर गर्छ। भनेपछि यो चाहिँ एउटा इलस्ट्रेसन सहितको त्यो शिक्षालाई दिने एडको रूपमा भित्तामा चाहिँ राखिएको भनेर त्यसरी बुझौँ भने अब मैले यसको अब मेडिटेसनहरू यही पिक्चर युज गरेर मेडिटेसन गरेको त्यस्तो अनुभव त मैले आफूले त पाएको छैन। हाम्रो यहाँ उपस्थित हुनुभएका अरू सहभागीहरूले केही त्यस्तो चाहिँ अनुभव र यो विधिको बारे केही जानकारी राख्नुहुन्छ भने त्यो पनि सेयर गर्न म अनुरोध गर्छु। र मैले चाहिँ अनुमान मात्रै गरेको, यो मेडिटेसनल आर्ट हो।
र मेडिटेसनको लागि यो चाहिँ प्रयोग हुने हिसाबले चाहिँ गरे हो भन्ने मेरो अनुमान चाहिँ त्यस्तो छ है, किनभने आफ्नो ठ्याक्क अनुभव चाहिँ नभएको भएर। तर हामी यो पिक्चरलाई घोरिएर हेर्दै गर्दाखेरि एक किसिमको मेडिटेटिभ मोडमा चाहिँ हामी पुग्छौँ र साँच्चै यसको चाहिँ मिनिङ सहित चाहिँ त्यसरी हेर्न सक्यौँ भने त्यसले साँच्चै अब हाम्रो बुझाइमा, दृष्टिमा चाहिँ यसले चाहिँ पक्कै पनि हामीलाई लाभ गर्छ, फाइदा गर्छ भन्ने मैले त्यही ठानेको छु। अब यसको कुरा गर्दै जाँदाखेरि यो चाहिँ अब बुद्धको शिक्षामा, बुद्ध आफ्नै बुद्धको चाहिँ चर्यामा उपाय कौशल्य भन्ने एउटा शब्द आउँछ। विषयवस्तु निकै गहिरो छ। सिम्पली गर्दाखेरि स्किलफुल मिन्स होइन, कसैलाई कन्भर्ट गर्नको लागि होइन, कन्भर्सन इन the sense एउटा चाहिँ दुःखी, दुःखमा चाहिँ डुबेको र दुःखमै रमाइरहेको अथवा दुःखमै चाहिँ पीडित हुँदै त्यसैमै चाहिँ डुबिरहेको, भुलिरहेकोलाई अब त्यो दुःखको अवस्थाबाट कन्भर्सन गर्ने है। त्यो कन्भर्सनको कुरा अहिले यो शब्द कन्भर्सन भन्ने शब्द चाहिँ प्रयोग गर्ने बित्तिकै हामीलाई अहिलेको चाहिँ भाषामा अर्कै अर्थ लाग्छ है। त्यो कारणले मैले फेरि स्पष्टीकरण गरेको। कन्भर्सन इन the sense अघिल्लो अवस्थामा निकै रिसाहा, निकै चाहिँ दुष्ट मनस्थिति त्यस्तो अवस्थामा छ भने अब कन्भर्सन पछि ऊ रिसबाट अब मैत्रीयुक्त होइन, लभिङ काइन्डनेसवाला बन्छ होइन। यता दुष्ट मनस्थिति छ भने अब मोर ऊ चाहिँ असल मनस्थितिमा चाहिँ आउँछ। सो यो कन्भर्सनको हामी कुरा गर्दैछौँ। त्यो कन्भर्सन गर्नको लागि बुद्धहरूले र बोधिसत्वहरूले र यो जुन अब बुद्धको मार्गमा लागेकाहरूको चाहिँ एउटा चाहिँ उद्देश्य के हुन्छ भन्दाखेरि यो विभिन्न उपाय कौशल्यबाट यस्तो चाहिँ कन्भर्सनको कामहरू चाहिँ गरिरहेको हुन्छ र कन्भर्सनको मा चाहिँ उनीहरू एकदम सक्सेस चाहिँ भइरहेको हुन्छ। अब त्यसलाई नै अब उपाय कौशल्य भनेर भनौँ। यसरी यसलाई अहिले एकदम सामान्य रूपमा बुझौँ र यसको चाहिँ कम्पोनेन्टहरू अब हेर्दाखेरि यो कम्प्लिकेटेड छ। हेर्नुभयो भने चाहिँ एकदमै गज्याङ मज्याङ, एकदमै धेरै कुराहरू चाहिँ राखेर एकदमै रिच, एकदमै हेभी किसिमको ग्राफिक्स छ यो। त्यो कारणले गर्दाखेरि पनि कोही कोही यो हेर्ने बित्तिकै एकदम ओभरवेल्म भएर होइन, त्यत्तिकै पनि यो नतमस्तक हुन्छ, केही कुरा नबुझे पनि यो हेरिरहँ जस्तो लाग्ने खालको छ। कन्टेन्ट एकदमै हेभी छ। त्यो कारणले गर्दाखेरि अब यसलाई चाहिँ अलिकति डिसइन्टिग्रेट गरेर अलिकति यसलाई चाहिँ क्याटेगराइज गरेर हामीले बुझ्दाखेरि सजिलो होला भन्ने कुरा है। यसमा मैले यहाँ मार्किङ गर्दाखेरि 1 2 3 4 5 6वटा चाहिँ यहाँ मैले पोइन्ट आउट गरेको छु। त्योभन्दा अरू कुराहरू पनि छ। र बेसिकल्ली यो 6-7वटा विषयवस्तु चाहिँ यसमा हामीले चाहिँ देख्न सक्छौँ। नम्बर 1 सेन्टर है, सेन्टर। अब व्हिल भन्ने बित्तिकै, चक्र भन्ने बित्तिकै सर्कलको कुरा आउँछ। सर्कलको कम्पोनेन्ट, सर्कल कसरी बन्छ त भन्दाखेरि यसको इसेन्सियल कम्पोनेन्ट भनेको अब हामी जियोमेट्रीबाट जाने हो भने सेन्टर हुन्छ त्यसको, रेडियस हुन्छ त्यसको, सर्कमफरेन्स हुन्छ। यो तिनवटा एलिमेन्ट सर्कलको चाहिँ अब इसेन्सियल होइन। यो तिनवटा मध्ये कुनै चिज चाहिँ त्यहाँ मिसिङ छ भने त्यो सर्कल बन्दैन। अब यहाँ त्यो सर्कलमा पनि सेन्टर भनेको कस्तो हो भन्दाखेरि जुन चाहिँ सर्कलको अब जननी भनौँ, त्यसलाई चाहिँ त्यो सर्कलको मुख्य चाहिँ कारक भनौँ, त्यो चाहिँ सेन्टर हो। हामी कम्पास चाहिँ ट्याक्क रोपेर चाहिँ स्वाट्ट घुमाउँदाखेरि जुन त्यो सेन्टर हामी चाहिँ अब अर्को भाषामा भन्दाखेरि मियो भन्छौँ सेन्टर होइन। त्यो चिज चाहिँ प्राइम लोकेसन हो त्यो सर्कलको जियोमेट्रीमा। केयरफुल्ली, एकदमै केयरफुल्ली यो सेन्टरलाई चाहिँ यो पिक्चरमा प्रयोग गरिएको छ। यहाँले हेर्नुभयो भने त्यहाँ केही केही चिजहरू छ, अलिकति यसमा स्पष्ट छैन, हामी अर्को पिक्चरमा हेर्दाखेरि अझ होला। यहाँ चाहिँ तिनवटा अलिकति चेन्ज हुन्छ। यो सेन्टरमा चाहिँ तिनवटा एलिमेन्ट राखिएको छ है सेन्टरमा। एउटा यो अहिले हामीले चाहिँ हेर्ने प्रायमा चाहिँ यो कुखुरा अथवा चाहिँ एखालाई के भन्छ हामी पिकक, मयुर होइन, कहीँ चाहिँ मयुर जस्तो खालको चाहिँ आकृति राखेको हुन्छ, कहीँ चाहिँ यो कुखुराको चाहिँ जस्तो चाहिँ आकृति राखेको हुन्छ। अनि एउटा चाहिँ सर्पको, अर्को चाहिँ यो सुँगुरको, यो तिनवटा जनावरलाई ले चाहिँ एक अर्काको चाहिँ पुच्छर चाहिँ टोकिरहेको जस्तो, पुच्छरलाई चाहिँ समातेर टोकिरहेको जस्तो चाहिँ त्यसरी चाहिँ रिप्रेजेन्ट गरिरहेको छ। र भेरिएसनहरू छ यसमा। कुनै पेन्टिङमा चाहिँ एकअर्काको पुच्छर टोकेको नगरिकन त्यो जुन यो सुँगुर हो, सुँगुरको मुखबाट एउटा सर्प निस्किरहेको, अर्को चाहिँ यो कुखुराको चाहिँ कुखुरा निस्किरहेको, त्यस्तो खालको पिक्चरहरू पनि पाइन्छ भने कुनैमा चाहिँ ठ्याक्क सर्कुलर उसमा एक अर्काको चाहिँ पुच्छर चाहिँ च्यापिरहेको जस्तो खालको चाहिँ त्यस्तो खालको चाहिँ यो पिक्चर हो। र मैले यो अलिकति यसको चाहिँ बुझ्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि इम्प्रेसन मलाई फर्स्टमा त्यस्तै पर्यो, सर्पले कुखुराको चाहिँ पुच्छर च्यापिरहेछ, कुखुराले चाहिँ सुँगुरको पुच्छर च्यापिरहेछ भन्ने मलाई इम्प्रेसन परेको थियो। तर मैले त्यसलाई चाहिँ अलिक टेक्स्टमा अलिक पढिसकेपछि चाहिँ मेरो अलिकति चेन्ज भयो। त्यस्तो नभइकन हो चाहिँ के रहेछ भन्दाखेरि त्यो मुखले च्यापिरहेको होइन कि त्यो मुखबाट त्यो प्रकट भइरहेको, त्यो उत्पत्ति भइरहेको, त्यो सुँगुरको मुखबाट सर्प चाहिँ उत्पत्ति भइरहेको, सर्पको मुखबाट यो कुखुरा अथवा चाहिँ मयुर चाहिँ उत्पत्ति भइरहेको, अनि फेरि उसको मुखबाट फेरि मोह यो को प्रतीक जुन सुँगुर उत्पत्ति भइरहेको, सो उसको मुखबाट त त्यो निस्किरहेको भन्ने खालको अर्थ लाग्दो रहेछ। पर हेर्दाखेरि चाहिँ पहिलो इम्प्रेसन चाहिँ उसको पुच्छर च्यापिरहेको भन्ने मलाई लागेको थियो है। र एक हिसाबले फेरि यसलाई विचार गर्दै जाँदाखेरि यो च्यापेर चाहिँ तानेको नै भन्ने खालको जस्तै यो किन भन्दाखेरि हामी संसारलाई चाहिँ हामी साइक्लिकल, यो घुमिरहेको, यो कन्टिनम भनेर त्यसरी पनि बुझ्छौँ। र कन्टिनम त्यो घुम्नको लागि कुनै हामी पाङ्रा लिन्छौँ, त्यो पाङ्रा चाहिँ घुम्नको लागि तपाईँलाई बिचमा एउटा एक्सेल चाहिन्छ, एउटा बिचमा केही चिज यस्तो स्टिल चिज चाहिँ मा राख्नुपर्छ, अनि बल्ल त्यो चाहिँ त्यसको वरिपरि घुम्ने हो। के रहेछ त त्यो स्टिल चिज, त्यो चाहिँ जुन हामी एक्सिस भन्छौँ, एक्सिस के रहेछ त भनेर हेर्ने हो भने अब संसार घुम्नको लागि मुख्य चाहिँ एक्सिस अथवा मुख्य चाहिँ अब इनर्जी भनौँ अथवा चाहिँ मुख्य चाहिँ कारक भनौँ, त्यो कारक के हो भनेर चाहिँ यो तिनवटा सिम्बलबाट जनाइएको छ। यसको नाम दिइएको छ यसलाई त्रिविष भनेको छ, त्रिविष चक्र। त्रि भनेपछि थ्री भयो, विष भनेको पोइजन है, तिनवटा पोइजन हो यो चक्रलाई घुमाउने भनेर चाहिँ यसरी चाहिँ राखिएको छ। त्यसपछि अर्को सर्कल छ, हामी सेन्टरबाट अब नेक्स्ट सर्कलमा चाहिँ हामी अगाडि गइरहेछौँ। यसमा चाहिँ यो सर्कललाई हाफ गरिएको छ। हाफ पोर्सन चाहिँ व्हाइट अथवा चाहिँ अलि येलोइस कलरमा चाहिँ त्यहाँ पेन्ट गरेको हुन्छ भने अर्को हाफ चाहिँ डार्क ब्लू अथवा ब्ल्याक कलरले चाहिँ पेन्ट गरेको हुन्छ र त्यसभित्र पनि केही केही पिक्चरहरू हुन्छ। र यसमा यो चाहिँ सुगति दुर्गति गमन चक्र भनेर यो नाम चाहिँ मैले राखिदिएको हो। यसको चाहिँ ठ्याक्कै नाम मैले चाहिँ कुनै उसमा स्क्रिप्चरमा चाहिँ भेटिएन। यसको चाहिँ भाव चाहिँ के रहेछ भन्दाखेरि यो व्हाइट पार्ट भनेको यो साइकलमा हामी भनौँ न एउटा भिसियस साइकल हुन्छ, जुन भिसियस साइकलमा के हुन्छ भन्दाखेरि एउटा कारणले गर्दाखेरि अर्को कारण उत्पत्ति हुन्छ, अर्को कारणले अर्को कारण उत्पत्ति हुन्छ, एकले अर्कोलाई झन्झन झन्झन तल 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 तल। हाम्रो यो भिसियस साइकलको कुरा गर्दाखेरि, गरिबीको कुराहरू गर्दाखेरि कसरी एकपछि अर्को चाहिँ कारणले गर्दाखेरि झन्झन झन्झन तलतिर होइन दुर्गतितिर तान्छ भन्ने एउटा भने, फेरि त्यस्तै नै एउटा कारणपछि अर्को कारण, अर्को कारणले अर्को कारण गर्दै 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 चाहिँ कसरी चाहिँ यो पोजिटिभ सकारात्मक साइडमा चाहिँ प्रगतितिर जान्छ भन्ने यो व्हाइट पार्ट चाहिँ त्यो सुगति, यो प्रोग्रेसको चाहिँ सिम्बल हो। Progress in the sense spiritually भन्नुहोस्, फिजिकल्ली, हरेक किसिमले यो प्रोग्रेसको कुरा यो त्यो दुवै पक्षमा त्यो लागु हुन्छ। भने ब्ल्याक पार्ट यो भिसियस साइकल हो। यसले चाहिँ खाल्डोमा कसरी तान्दै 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 यस्तो खाल्डोमा जुन चाहिँ असीमित खाल्डोमा चाहिँ तान्दै लान्छ भन्ने त्यो खालको यो हाफ पार्ट चाहिँ छ। त्यसपछि अर्को कम्पोनेन्ट छ, यो जुन हामी पञ्चगण्डक चक्र भनेर यसको नाम छ, त्यो पञ्चगण्डक चक्रको खास मेन पोर्सन भनेको यो संसारलाई विभिन्न किसिमले हेर्ने क्रममा एउटा क्यारेक्टराइज गरेर त्यहाँको चाहिँ लाइफको क्वालिटीको, त्यहाँको चाहिँ कन्डिसनिङहरूको चिजलाई चाहिँ क्याटेगोराइज गरेर यो 5 क्याटेगोरीमा चाहिँ डिभाइड गरिएको छ। 5 क्याटेगोरी। अब अहिले तपाईँले कुनै यो पिक्चर पाउनुभयो भने त्यहाँ चाहिँ पञ्चगण्डक होइन, त्यहाँ चाहिँ 6वटा खण्ड चाहिँ पाउनुहुन्छ अहिले चाहिँ। तर यो जुन दिव्य अवदान, त्यो जुन विनय पिटकको जुन अघि मैले रेफरेन्स दिएँ, त्यो प्राचीन जुन सर्वास्तिवादी विनयको चाहिँ रेफरेन्सहरू थियो, त्यसमा चाहिँ 5वटा मात्रै राखिएको। अब त्यो 5 कसरी 6 भयो भन्ने कुरा आउला त्यो अभियसली है। यस्तो रहेछ, यो जुन देव असुर भन्ने चाहिँ जुन क्याटेगोरी हो, त्यो क्याटेगोरीलाई पनि टुक्रा गरेर यसलाई पनि दुई भाग गरिसकेपछि 6वटा बनेको रहेछ। अदरवाइज देव र असुर चाहिँ कन्सेप्चुअली यो एउटै क्याटेगोरी हो, एउटै ग्रुप हो, र खालि उनीहरूको अलिकति स्वभाव फरक भएको भएर त्यसलाई दुई किसिमले पनि हेर्न सकिन्छ र उनीहरू को-एक्जिस्ट गर्छ, उनीहरू सँगसँगै नै रहन्छ भन्ने हिसाबले यो देव असुर चाहिँ एउटै क्याटेगोरीमा राखेर यसलाई चाहिँ 5वटा जम्मा टोटल चाहिँ पञ्चगण्डक भनेर भनेको हो। र अब धेरैलाई धेरै क्वेसनहरू चाहिँ होला, देव लोक असुर लोक भन्ने कुरा आइरहेछ, मनुष्य लोक त हामी अब सिधै कम्प्रिहेन्ड गर्न सक्छौँ, आफै यो लोकमा छौँ हामी। अब प्रेत लोक भन्दाखेरि अब यो अगेन मिथ नै जस्तो लाग्ला होइन, प्रेत भनेको पनि के होला र भन्ने खालको। अब नर्क भन्ने फेरि अगेन अर्को मिथ जस्तो लाग्ला। तिर्यक हामीलाई एकदम सजिलोसित हामीले चाहिँ यसलाई चाहिँ कम्प्रिहेन्ड गर्न सक्छौँ। तिर्यक भनेको यो एनिमल वर्ल्ड हो, जति पनि एनिमल वर्ल्ड हो त्यो माइक्रो अर्गानिजमदेखि लिएर हिमकाय जनावरहरू चाहिँ सबै चाहिँ तिर्यक वर्गमा पर्छ भने अब यसमा हेर्नु हो भने त्यो मनुष्य र तिर्यक चाहिँ हामीले प्रत्यक्ष हामीसँग अनुभवमा भएको त्यो चाहिँ अब लोक, त्यो क्यारेक्टर चाहिँ हो भने देव, असुर, नरक, प्रेत, अब यो लोकलाई चाहिँ यहाँ भएका चाहिँ सत्वहरू, यहाँ भएका चाहिँ प्राणीहरू भन्दाखेरि हामीलाई अहिले पनि मिथ नै लाग्न सक्छ। र यदि त्यस्तो लाग्छ भने त्यो पनि सही, ठिकै छ होइन, किन हामी त एकदम ब्लाइन्डली चाहिँ त्यसलाई बिलिभै गरेर चाहिँ हिँड्न पर्छ भन्ने त्यो प्रिरिक्विजिट पनि होइन। तर के चाहिँ हो, तपाईँले हामीले कम्प्रिहेन्ड गर्दाखेरि अघि मैले भने लाइफको अथवा संसारको यो पाँचवटा क्यारेक्टरहरूकोबाट चाहिँ यो पाँचवटा भव पञ्चगण्डक चक्रको कुरा गरेको भनेपछि यसरी पनि बुझ्न सकिन्छ कि यो पाँचवटा क्यारेक्टरहरू हाम्रो आफ्नै लाइफमा पनि हामी चाहिँ बेला बेलामा भेटिन सक्छौँ। सो एक किसिमको हिसाबले हेर्ने हो भने यो अलग्गै प्रकारको पाँच प्रकारको चाहिँ प्राणीहरू हो भनेर यसरी बुझ्नु होला, यसरी पनि एउटा बुझ्ने तरिका छ। भने अर्को चाहिँ हामी यो यही लाइफमा मनुष्य जीवनमै पनि तपाईँ विभिन्न फेजेसहरूमा विभिन्न कन्डिसनहरूमा तपाईँले यही पाँचवटा लोकको अनुभव पनि गरिरहेको हुन्छ है। त्यसरी पनि भावना गर्ने, यो गर्नलाई चाहिँ तपाईँलाई गाह्रो छैन। जस्तै पाँचवटा क्याटेगोरीको प्राणीहरू नै देख्नको लागि तपाईँलाई स्पेसल त्यस्तो खालको आई चाहिन्छ होला, स्पेसल चाहिँ एड चाहिन्छ होला, स्पेसल क्यापासिटी चाहिन्छ होला। त्यो अहिले हामीसँग यदि छैन भने त्यसमा चाहिँ मरिमेट्न परेन। तर हामीले यो लाइफमा यो अहिले भएको जुन हाम्रो क्यापासिटी हो यसैबाट पनि यो पाँचवटा जुन पञ्चगण्डकको लाइफ चाहिँ हामी अनुभव गर्न सक्छौँ। यो के के यसको क्यारेक्टर हो हामी वान बाई वान हामी हेर्छौँ। र अहिलेलाई यो सर्कललाई मात्रै चाहिँ अहिले यति मात्रै बुझौँ होला। त्यसपछि अर्को चाहिँ आउँछ यो लास्टको रिङ हो। लास्टको रिङलाई चाहिँ यसमा चाहिँ डिभिजन हेऱ्यौँ भने हामी 12वटा डिभिजन यहाँ देख्छौँ र 12वटै टर्महरू, अब धेरैलाई यो टर्म चाहिँ जार्गन नै लाग्ला, एकदम चाहिँ अनौठो शब्दहरू लाग्ला, ठिकै छ, किन भन्दाखेरि फर्स्ट टाइम सुन्दाखेरि कतिपय शब्दहरू चाहिँ जार्गनै हो र यसलाई धेरै घोरिएर धेरै चाहिँ यसमा अध्ययन गरेकालाई पनि अझै पनि यो यति डिप खालको चाहिँ नलेज हो कि होइन, यसमा जति हामी चाहिँ खोतले पनि अझै पनि यो डिपर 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 चाहिँ जान्छ। त्यो कारणले गर्दाखेरि जुन तहमा हामी बुझ्न सक्छौँ, जुन तहमा हामी छौँ, त्यही तहबाट क्रमशः हामी बुझ्दै जान्छौँ। र यो चाहिँ द्वादश निदान भन्छ यसको नाम। द्वादश निदान भन्दा द्वादश भनेको 12वटा भयो, निदान भनेको कारणहरू, हेतुहरू भनौँ अथवा कारणहरू, जुन चाहिँ अब अर्को निदानको अर्को चाहिँ ट्रान्सलेसन गर्दाखेरि वर्ड चाहिँ निदान भन्दाखेरि हामी डायग्नोसिस भनौँ, डायग्नोसिसलाई पनि हामी निदान नै भन्छौँ होइन। कुनै रोग छ, त्यो रोगको कारण के हो भनेर जुन पत्ता लगाउने जुन प्रोसेस हो त्यो पनि निदानै हो। र त्यो कारण के हो, अहिले हामी जे देखिरहेछौँ त्यसको पछाडिको चाहिँ पर्दे के पछिको चाहिँ कुरा के हो भन्ने खालको कुरा हेर्दै गयौँ भने यो 12 द्वादश निदानबाट त्यसलाई चाहिँ एक्सप्रेस हुन्छ। यसमा हेर्नुभयो भने यहाँ एउटा पोर्सन छ जरा मरण जाति भन्ने छ। जाति भनेको जन्म, जन्म भइसकेपछि जरा भनेको अब बुढा हुँदै जाने, मरण भनेको अन्तमा मृत्यु हुने। सो यो जन्म हुने र मृत्यु हुनेको चाहिँ कारण के रहेछ त भन्दाखेरि यसको कारण यो हो, यसको कारण यो हो, यसको कारण यो हो, यसको कारण यो हो, यसको कारण यो, रुट भित्र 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 अझ जाँदै जाँदै होइन, त्यसको कारण यो हो विज्ञान, त्यसपछि विज्ञानको कारण संस्कार हो। हुँदा हुँदा यसको चाहिँ रुट चाहिँ कहाँ गएर चाहिँ कहाँसम्म पुग्छ भन्दाखेरि अविद्या नै यसको चाहिँ रुट हो भन्ने बात यसरी चाहिँ आउँछ। भने अब अविद्यालाई कसरी चाहिँ काट्ने, अविद्यालाई कसरी विद्यामा परिणत गर्ने, अविद्यालाई कसरी निर्मूल गर्ने भन्ने अब टार्गेट। अब हामीले आफ्नो साँच्चै रोग पत्ता लगायो, साँच्चै हाम्रो शत्रु पत्ता लगायो, हाम्रो मेन एजेन्डा प्राप्त भयो पत्ता लगायो भने अब शिक्षाहरू केमा केन्द्रित हुन्छ भन्दाखेरि यो अविद्यालाई कसरी भट्काउने, यो अविद्यालाई कसरी तोड्ने भन्ने शिक्षाहरू आउँछ। र त्यो अविद्या चाहिँ तोड्दै गएपछि अब नेक्स्ट यो हेतु तोडिन्छ, यो हेतुबाट यो हेतु तोडिन्छ, यो यसरी चाहिँ यो तोडिँदै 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 यो जन्म र जरा मरणको चाहिँ हेतु चाहिँ कारण चाहिँ तोडिन्छ। भनेपछि अब यो विषयवस्तु के हो भन्ने यहाँहरूलाई अनुमान भयो। यो लाइफ साइकल, यो चाहिँ जन्म मृत्युको जुन साइकल हो, त्यो जन्म मृत्युको साइकल नै के हो भनेर अब यसमा यो आउटर साइकल, यो सर्कलबाट चाहिँ बुझाइन्छ। त्यो कारणले गर्दा अलिकति गहन छ, इन्ट्रेस्टिङ पनि छ, बुझ्नलाई अलिकति मेहनत पनि गर्नुपर्ने हुन्छ होला, धेरै छलफल पनि गर्नुपर्ने हुन्छ होला। तर पनि यो चाहिँ हाम्रो लागि चाहिँ कल्याणकारी छ। यो कहाँनिर यसलाई चाहिँ यो तोड्न सकिन्छ, कसरी तोड्न सकिन्छ? अब बुद्धलाई यसरी अहिले हामी भगवान भनेर बुद्धलाई संसारले चाहिँ हैन पुजेको एउटै मात्रै कारण के हो भन्दाखेरि बुद्धले यो साइकललाई कसरी फर्स्टमा त यो हेतु कारण, यो हेतु फलको चाहिँ जुन जन्म मृत्युको चाहिँ जुन रहस्यलाई चाहिँ फर्स्टमा त्यसलाई चाहिँ पत्ता लगाउनु भयो। त्यसमा चाहिँ आफू चाहिँ त्यसलाई चाहिँ बुझ्नुभयो र अब त्यो बुझेर मात्रै पनि यदि छोडेको भए खास हामी बुद्धलाई चाहिँ हामी अहिले पूजा गर्दैन थियौँ होला, बुद्धलाई चाहिँ केही हामी मान्यता राख्दैन थियौँ होला। तर बुद्धले के गर्नुभयो भन्दाखेरि यसलाई कहाँनिर लगेर चाहिँ यसलाई चाहिँ कट गर्न सकिन्छ, ठाउँहरू छन् है। अब यहाँ एउटा ठाउँ चाहिँ यहाँ यो वेदनाको पोर्सनमा चाहिँ काट्ने चाहिँ पोर्सन छ हैन। यहाँ माथि यो तृष्णाको पछाडि चाहिँ काट्ने टेक्निकहरू छ। त्यसो टेक्निकहरू छन्, त्यो टेक्निकहरूमा चाहिँ गएपछि साँच्चै नै यो कसरी निरोध हुन्छ। अब त्यसैले अहिले हामीले यसो हेर्दाखेरि यो कथा सुने जस्तो अथवा चाहिँ जस एउटा चाहिँ थ्योरी जस्तो चाहिँ हुन्छ, स्टिल त्यो पनि एउटा कल्याणकै विषय हो भने नेक्स्ट लेभलमा साँच्चै यसमा भनिएका चाहिँ इन्स्ट्रक्सन अनुसार चाहिँ हामी आफ्नो दुःखहरूबाट, आफ्नो जुन प्रब्लमहरूबाट बिस्तारै चाहिँ प्रोग्रेस भएको अथवा त्यसबाट चाहिँ निस्किएको त्यो अनुभव अनुभूतिमा आउँदाखेरि अझ चाहिँ हामीलाई त्यसको अब त्यो कल्याणको त्यो चाहिँ त्यसको चाहिँ बेनिफिटको चाहिँ अर्कै लेभलको बेनिफिट हो। त्यसैले मैले अहिले एकदम इन्ट्रोडक्टरी हिसाबले यसमा के कन्टेन्टहरू छ भनिरहेको छौँ। त्यसपछि यो पिक्चरमा जुन अघिको पिक्चरमा चाहिँ यो कुराहरू छैन, तर जेनरली यो पिक्चर चाहिँ छ र शास्त्रमा चाहिँ यो लेखिएको छ है। यो जुन एउटा चाहिँ यस्तो सर्कल, गोलो सर्कल चाहिँ राखिएको हुन्छ, यसमा चाहिँ ब्ल्याक नै राखिएको छ, कुनैमा चाहिँ यो जस्ट सर्कल मात्र राखेको हुन्छ। र एकजना यहाँ बुद्ध जस्तो आकृति होइन, यसमा अब कुन कुन बुद्ध भनेर केही चाहिँ उल्लेख गरिएको छैन, बुझेका होइन, बुझेका बोध भइसकेको यस्तो व्यक्तिले चाहिँ औँलाले चाहिँ पोइन्ट आउट गरिरहेछ यो सर्कललाई। यहाँ हेर्नु हो भने अघिको पिक्चरमा चाहिँ यो छैन, तर अरू पिक्चरहरूमा चाहिँ यस्तो हुन्छ, यो एउटा सर्कल हुन्छ अनि तथागत जसले चाहिँ यो संसारको यो सबै रहस्य सबै बोध भइसकेको छ, सबै बुझिसकेको छ, उहाँले चाहिँ यसरी चाहिँ देखाइराख्नु भएको छ। अब यसलाई चाहिँ नाम त्यो जुन विनय पिटकको जुन सोर्समा चाहिँ यसको नामै निर्वाण मण्डल भनेर लेखिरहेको छ। निर्वाण मण्डल, निर्वाण मण्डललाई चाहिँ तथागतले यसरी देखाएको छ भनेको मतलब यो चाहिँ उपदेश दिइरहेको, यसको सिम्बोलिक मिनिङ चाहिँ निर्वाणसम्म जाने, निर्वाण हेर यही हो भनेर चाहिँ देखाएको सिम्बोलिक रिप्रेजेन्टेसन छ। र धेरैलाई यहाँहरूलाई क्युरियोसिटी भइरहेको होला यो सबै कुरा चाहिँ भनिराख्यो। यो चाहिँ यो डरलाग्दो चाहिँ फेस, यो पछाडि जुन चाहिँ अजङ्गको चाहिँ भयानक फेस के होला र यो भन्ने खालको होला। अब यसको चाहिँ सिम्पल नाम यम। अब यम भन्ने बित्तिकै हामी मृत्यु अथवा चाहिँ अर्को टर्म यसको चाहिँ काल हो। अब काल भनेपछि अब यो यस्तो जोडिएको छ कि काल भन्ने शब्द, काल, समय, मृत्यु होइन। अब काल फेरि हामी ब्ल्याक कलरलाई पनि काल भन्छौँ, कालो है। यी सबै चाहिँ यो एसोसिएट एउटा एक किसिमको चाहिँ गाँसिएको छ। अब सिम्बोलिक रूपमा यो होल सर्कल, यो होल जुन यो पिक्चरको विषयवस्तु छ, त्यो विषयवस्तुलाई यहाँ यो एउटा यो डरलाग्दो चाहिँ आकृति हैन, यसलाई यमले चाहिँ मुखले त च्याप्यो च्याप्यो, हात र खुट्टाले पनि त्यसलाई चाहिँ एकदमै पुरै फुल्ली इम्ब्रेस गरेको, पुरै त्यसलाई चाहिँ च्यापेर राखेको है, कहीँ यता चाहिँ दायाँ बायाँ उछिन नपाउने गरी चाहिँ यो च्यापिरहेको यस्तो खालको चाहिँ इम्प्रेसन सहितको यो पिक्चर छ। र यसमा हेऱ्यौँ भने अघि मैले भनिसकेको छु, यमको एउटा सिम्बल मृत्यु हो, अर्को सिम्बल टाइम हो है। अब टाइमले यसलाई इम्ब्रेस गरिरहेछ, यो सबै होल यो संसारलाई चाहिँ टाइमले चाहिँ इम्ब्रेस गरिरहेछ, एउटा त्यसरी चाहिँ यसलाई चाहिँ बुझाइन्छ भने अर्को चाहिँ मृत्यु, मृत्यु भनेको अनित्यता, कुनै पनि चिज चाहिँ एन्ड हुन्छ भनेपछि त्यो एन्ड हुन्छ, एन्ड हुनको लागि अगाडिको अवस्था चेन्ज भएर अर्को अवस्थामा जान्छ, अगाडिको अवस्था एन्ड भएर अर्को अवस्थामा जान्छ हैन, र अगाडिको अवस्था चाहिँ त्यो चाहिँ क्षणिक मात्रै हो, त्यसपछि अर्को अवस्थामा जान्छ भन्ने यो जुन नोसन हो, यो प्रिन्सिपल चाहिँ यस्तो ओभर आर्चिङ छ, यस्तो सबै चाहिँ लाई चाहिँ यसले इम्ब्रेस गर्ने खालको छ। त्यो देखाउनको लागि र यसको अब पिक्चर पनि एकदम हेर्नलाई भनौँ न यस्तो प्लिजिङ छैन, यो अलिकति भयानक छ, झट्ट हेर्दाखेरि यो चाहिँ डरलाग्दो खालको छ। कारण के हो भन्दाखेरि मृत्यु भयानक छ, यो जुन भनौँ न संसार चाहिँ दुःखमय छ भनेर चाहिँ देखाउने यो एउटा सिम्बोलिक, संसार दुःखमय छ। यो संसार तपाईँलाई हामीलाई लाग्छ कहिलेकाहीँ मिठो खान पाउँदाखेरि हैन, राम्रो लाउन पाउँदाखेरि कति सुख छ जस्तो लाग्छ हैन, रूप वर्ण सम्पत्ति सबै प्राप्त हुँदाखेरि ओहो कस्तो सुख जस्तो लाग्छ। तर त्यसको रियालिटीमा जाने हो भने संसार भयानकै छ, दुःखमय नै छ, तपाईँ जे भन्नुहोस् सत्य यही नै हो भन्न खोज्ने हिसाबले चाहिँ यसरी चाहिँ यो पिक्टोरियल फर्ममा यहाँ आइरहेको छ है। र ओभरअल सरसर्ती यसलाई चाहिँ गर्दाखेरि बुझ्दाखेरि यो पिक्चरलाई चाहिँ हामीले हेर्दाखेरि यहाँ एलिमेन्टहरू सेन्टरको जुन त्रिविष हो, सेकेन्ड सुगति र दुर्गति गमन चक्र, त्यसपछि पञ्चगण्डक चक्र, त्यसपछि यो द्वादश निदान जुन चाहिँ जन्म र मृत्यु हुने को कारण के हो भनेर जुन थाहा पाउने, बोध गर्ने र त्यसलाई चाहिँ त्यो थाहा पाइसकेपछि त्यसलाई चाहिँ काट्ने कसरी भन्ने चाहिँ त्यो शिक्षाको चाहिँ यो सिम्बोलिक रिप्रेजेन्टेसन छ यो रिङमा। भने त्यसबाहेक यम यता निर्वाण मण्डल जुन चन्द्रमाबाट चाहिँ चन्द्रमा चाहिँ एउटा शीतलताको चाहिँ प्रतीक हो भने त्यो शीतलता निर्वाणलाई चाहिँ त्यसरी त्यो शीतलतासँग चाहिँ त्यसलाई चाहिँ एनालगस, त्यसलाई प्रतीकात्मक रूपमा देखाइएको छ। मैले अहिलेलाई यति भन्दै यो पिक्चरको बारे थप जानकारीहरू, केही आफ्नो विचारहरू, केही प्रश्नहरू छ भने यहाँहरूलाई मैले माइक अन गरेर आफ्नो कुराहरू राखिदिनको लागि अनुरोध गरेँ। हामी
धन्यवाद ज्ञान।
हजुर हजुर निङमाजी
सर, मङ्गिमा शेर्पा। पहिलो कुरा त मलाई पनि यो ग्रुपमा के अरे एड गर्नुभएर मलाई पनि लिङ्क पठाइदिनु भएकोमा धन्यवाद। यो हाम्रो व्योम कुसुमको, म अलिकति ढिलो आइपुगेँ, यो व्योम कुसुमको सङ्घबाट नै यो सुरु भएको हो कि जस्तो खालको लाग्यो। मलाई अस्ति मुकुन्दजीले एउटा ग्रुपको सेयर गर्छु भनेर भन्दै हुनुहुन्थ्यो, सायद यो भन्नुभयो हो कि के हो भयो भन्ने खालको जस्तो मलाई त्यति प्रश्न भएन, म अलिक ढिलो आइपुगेकोले फेरि म एकचोटि त्यो हजुरले ब्याकग्राउन्ड, यो कसरी सुरु भयो यो बुद्ध शिक्षा यो भनेर, अनि यसले चाहिँ कुन कुन समयमा यो चाहिँ यसरी हामी यो कार्यक्रम गर्छौँ होइन, हरेक शुक्रबार हो कि वा हरेक दैनिक हो कि वा महिनाको एकचोटि हो कि वा कुन रूपमा भन्ने खालको कुरामा त्यो चाहिँ एउटा यो कार्यक्रम सम्बन्धीको एउटा साधारण जानकारीको मैले के अरे अनुरोध गरेँ जानकारीको लागि।
ए हजुर, यसको ब्याकग्राउन्ड अलिकति
अर्को कुरा चाहिँ यो जुन कुनै पनि बुद्ध शिक्षामा चाहिँ दुईटा पक्ष, एउटा चाहिँ त रिलेटिभ ट्रुथ र एब्सोल्युट ट्रुथको दुवै पक्षहरूलाई चाहिँ इङ्गित गरेको हुन्छ। यसमा पनि यो चाहिँ धेरै कुरा चाहिँ रिलेटिभ ट्रुथको चाहिँ कुराहरू यसमा चाहिँ के अरे यहाँले प्रस्ट्याउने क्रममा रिलेटिभ ट्रुथको सबै पक्षहरूलाई विस्तृतमा यहाँले व्याख्या गरिदिनु भयो होइन। यसमा चाहिँ एब्सोल्युट ट्रुथको पक्षलाई कसरी चाहिँ यो पिक्चरबाट चाहिँ त यो के अरे भवचक्र मण्डलको यसबाट चाहिँ कसरी त्यसलाई चाहिँ व्याख्या गर्न सकिन्छ भन्ने साइडबाट चाहिँ अलिकति त्यसमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न भनेर चाहिँ मेरो अनुरोध छ। धन्यवाद।
यो हाम्रो गुड फ्राइडेको चाहिँ अलिकति ब्याकग्राउन्ड दिनु पर्दाखेरि यो झन्डै झन्डै हाम्रो सुरु भएको 3 वर्षभन्दा बढी 4 वर्ष चाहिँ हुन हुन लाग्यो। यो मार्च आएपछि हामी चौथो वर्ष चाहिँ पुरा गर्छौँ। र यो कुनै त्यस्तो खालको एकदमै धेरै फर्मल त्यस्तो प्रोग्राम नभइकन एकदम लाइक माइन्डेड पिपलहरू भनौँ साथीभाइमा गफ गर्ने चाहिँ ऊ नै हो। कस्तो भन्दाखेरि गुड फ्राइडे भनेर प्रायः साथीहरू चाहिँ साँझतिर जान्छन् होइन, यसो भत्तीतिर पस्छन् होइन, यसो रमझम गर्छन्, अनि त्यसको आफ्नै महत्त्व छ, आफ्नै त्यसको चाहिँ फाइदाहरू होला होइन। इन्टरेक्सन हुन्छ, सोसियल इन्टरेक्सन हुन्छ, सेयरिङ हुन्छ, दुःख सुखका कुराहरू बाँडिन्छन् होइन। अलिक बढी खाइयो भने अब भनौँ न अब त्यहाँ झगडा सगडा पनि हुन्छ। त्यो गुड फ्राइडेलाई नै हामीले त्यसलाई राम्रो पक्ष चाहिँ लियौँ र हामी चाहिँ साँझ होइन हामी चाहिँ बिहान गर्छौँ भनेर त्यो गुड फ्राइडे चाहिँ हामीले स्टार्ट गरेका थियौँ। 4-5 जना साथीहरू चाहिँ यसो जम्मा हुने र त्यसमा हामीले त्यसलाई चाहिँ एउटा लिमिट चाहिँ के गरेका छौँ भन्दाखेरि यसमा छलफल हुने विषयवस्तुहरू लाइफ स्किलसँग उपयोगी चिजहरू। किन भन्दाखेरि हामीलाई स्कुलमा पढाइन्छ होइन, जागिर खानालाई उपयोगी चिजहरू पढाइन्छ, तर साँच्चै लाइफ स्किलको हामी कहीँ पनि कहिले पनि पढ्नै पाइँदैन कि। खास भन्ने हो भने हामीलाई रिस उठ्यो भने कसरी कन्ट्रोल गर्ने, हामी परिवारमा अथवा चाहिँ आफ्नो श्रीमती, आफ्नो श्रीमान, आफ्नो छोराछोरीसँग कसरी व्यवहार गर्ने होइन, वर्किङ लाइफमा कसरी व्यवहार गर्ने, यो खालको हामीलाई खासै त्यस्तो एजुकेसन चाहिँ हाम्रोमा छैन कि। त्यो कल्चर न सोसाइटीले हामीलाई दिन्छ न चाहिँ स्कुलमा दिन्छ। भनेपछि प्राय मान्छेहरू चाहिँ धेरै पैसा कमाएको हुन्छ तर पीडितै हुन्छ होइन, अनेक अरू चिजहरूमा चाहिँ अगाडि बढाएको हुन्छ, एजुकेसन एकदम हाई हुन्छ तर पनि पीडितै हुन्छ होइन, घर परिवारमा समस्यै हुन्छ, सोसाइटीमा समस्यै हुन्छ। भनेपछि लाइफ स्किल चाहिँ को खेती गर्नुपर्ने एकदमै आवश्यक भन्ने चाहिँ हामीलाई त्यो रियलाइज भएर एकदम सानो ग्रुपमा हामी चाहिँ यस्तै विषयमा विभिन्न, अहिले हामी बुद्ध शिक्षालाई लिइरहेछौँ। हामी बुद्ध शिक्षालाई बेला बेलामा आउँछ, किन लाइफ स्किल चाहिँ बुद्ध शिक्षामा यति धेरै छ कि त्यो कारणले गर्दाखेरि बुद्ध शिक्षा बेला बेलामा आउँछ। तर हामी बुद्ध शिक्षा मात्रै होइन, कहिले एकचोटि हाम्रो यो 7 Habits of Highly Effective People भन्ने एउटा किताबको बारे झन्डै 6 महिना त्यसको चाहिँ विषयमा चाहिँ गन्थन मन्थन भयो र त्यसले साँच्चै राम्रो चाहिँ एउटा चाहिँ आफूमा पनि परिवर्तन आयो भनौँ। र यो चाहिँ अहिले मैले चाहिँ प्रस्तुत गरिरहेको छु होइन, अब भोलि चाहिँ तपाईँको पालो आउन सक्छ क्या। तपाईँले चाहिँ यदि चाहिँ तपाईँ केही सेयरिङ गर्न चाहनुहुन्छ भने अब नेक्स्ट सेसन चाहिँ म केही सेयर गर्छु भनेर तपाईँले कुरा राख्न सक्नुहुन्छ। र यहाँ यो तरिका चाहिँ यस्तै हो, यसमा चाहिँ कुनै एउटा आएर चाहिँ यो प्रवचन दिने किसिमको नभइकन यसमा आफूले लागेको जुन लाइफ स्किललाई उपयोगी लागेको, आफूले चाहिँ केही त्यसले चाहिँ फाइदा पाएको चिजलाई चाहिँ म मात्र के फाइदा लिने, ल यसो तपाईँ पनि लिनुहोस् न भनेर चाहिँ यसो पस्किदिने होइन, यसो चाहिँ सेयरिङ गर्ने खालको यो प्लेटफर्म हो। र हरेक शुक्रबार हामी 7 बजेदेखि 8 बजे नै गरिरहेछौँ यसलाई होइन। शनिबार गरौँ भन्नेहरू पनि आउनुहुन्छ, तर यसलाई चाहिँ शुक्रबारको शनिबार फेरि धेरै मान्छेको धेरै अरू प्रोग्रामहरू लाग्ने र यो कन्टिन्युटी चाहिँ गर्न गाह्रो पनि हुने खालको जस्तो भएको भएर त्यो कारणले गर्दाखेरि हामी शुक्रबार 7 बजेदेखि 8 बजे चाहिँ यो कन्टिन्यू नै भइरहेको छ। र मैले यहाँलाई यति नै अहिले राखेँ। त्यसपछि यहाँले जुन अघि रिलेटिभ ट्रुथ र अल्टिमेट ट्रुथ, एब्सोल्युट ट्रुथको कुरा जुन राख्नुभयो, बुद्ध शिक्षाको ब्युटी नै खास भन्ने हो भने यो दुवै पक्षलाई एकदमै सँगसँगै स्पष्ट रूपमा बुझ्दै जानुपर्छ भन्ने बुद्ध शिक्षाको चाहिँ सार नै भन्दा हुन्छ। नभए यदि तपाईँ एब्सोल्युट ट्रुथ भनेर मात्रै बोकेर हिँड्नुभयो भने तपाईँ त्यो पनि एउटा अतिमा पुग्छ र तपाईँ त्यसैमा कहिले पनि फस्न सक्छ भने रिलेटिभ ट्रुथमा मात्र बस्ने त अभियसली त्यो फस्ने भइहाल्यो, होइन? एब्सोल्युट ट्रुथ तपाईँको सम्यक दृष्टि हो, रिलेटिभ ट्रुथ तपाईँको लाइफ हो। तपाईँ लाइफ जिउनु पनि पर्छ, घर परिवार पनि छ, बिजनेस पनि गर्नुपर्छ, पैसा पनि कमाउनु पर्छ, सबै चिज गर्नुपर्छ, आफ्नो लाइफ त अगाडि पनि बढाउनु पर्छ भने दृष्टि चाहिँ त्यो जुन परमार्थ सत्य भन्छौँ त्यो दृष्टि चाहिँ सँगसँगै राखेर हिँड्ने हो। अब यसमा भएका कुराहरू वास्तवमा भन्ने हो भने यही दुईटा कुराको ब्यालेन्स वेमा दिने चाहिँ शिक्षा नै भन्दा फरक नपर्ला है। त्यसैले संसार एक किसिमको हामीले देखिरहेका हुन्छौँ। अब यो छवटा जुन पञ्चगण्डकको कुरा गर्ने हो भने यहाँ अघि भने त्यहाँको चाहिँ क्याटेगोरीहरू, देवताहरूको चाहिँ लाइफ कस्तो हुन्छ भनेर जब एक्सप्लेनेसन आउँछ, नर्कको लाइफ कस्तो हुन्छ भन्ने एक्सप्लेनेसन आउँछ, त्यो सबै एक्सप्लेनेसन चाहिँ रिलेटिभ ट्रुथका चाहिँ कुराहरू है। भने अब यो जुन हेतुफल, जुन कज एन्ड इफेक्टको कुरा, प्रतीत्य समुत्पादको कुरा हामी गर्छौँ, एउटा कजले अर्को घटना हुन्छ, अर्को त्यही चिज फेरि अर्को घटनाको लागि कज बनिदिन्छ, फेरि त्यो चिज चाहिँ अर्को घटनाको लागि कज बनिदिन्छ। यसरी चाहिँ कज र इफेक्ट, कज र इफेक्टको एउटा चाहिँ कन्टिनमबाट चाहिँ यो संसारको चाहिँ हामी भएको जस्तो लागिरहे मात्रै हो। अब यहाँ भएको पनि भन्दैन। अब त्यसपछि यो संसार रहेको जस्तो अथवा भएको जस्तो हामीलाई लागिरहन्छ। त्यसैले प्रतीत्य समुत्पादको अर्थ नै प्रतीत हुन्छ हामीलाई, होइन, त्यो लाग्छ हामीलाई है। अब त्यो अर्थमा हेर्ने हो भने हामीलाई लाग्नु मात्र भनेको के हो भन्दाखेरि खास चाहिँ त्यो छैन, त्यो होइन, तर हामीलाई यस्तो लाग्छ कि त्यो साँच्चै नै हो, त्यो हो नै, त्यसलाई हामी नकार्नै नसक्ने गरी त्यस्तो लाग्छ, प्रतीत हुन्छ हामीलाई, होइन। त्यस्तो चाहिँ अब यो कुराहरू चाहिँ फेरि अब एब्सोल्युट अल्टिमेट ट्रुथका चाहिँ कुरा हुन् है। र हामी एकैचोटि यो अल्टिमेट ट्रुथमा जम्प गर्दाखेरि कसैलाई रिङ्गटा लाग्न सक्छ, होइन, स्वीकार गर्न गाह्रो पर्छ। त्यो कारणले गर्दाखेरि ग्रेजुअल्ली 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 हामी यो ब्यालेन्स वेमा जानुपर्ने हुन्छ। र यो चिज चाहिँ बुद्धको शिक्षालाई मध्यम प्रतिपदा, माध्यमिक भन्ने कारण पनि त्यही हो है। यो एकैचोटि यो झप्प चाहिँ यो अल्टिमेटको कुराहरू गर्दाखेरि रन्थनिन्छ भने अथवा चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्नै सक्दैन त्यो खालको छ भने रिलेटिभ ट्रुथमा हामी भुल्यौँ भने त्यो पनि एउटा अर्को डुबान हो। भनेपछि यो दुवै ट्रुथलाई बुझेर बुझ्दै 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 चाहिँ यो सम्यक दृष्टिको पराकाष्ठामा हामी कसरी पुग्ने, हाम्रो राइट भ्यूको पराकाष्ठामा होइन, अल्टिमेट एन्डमा चाहिँ पुग्ने त्यो कुरा हो। त्यसैले यो एज अ एड एउटा चाहिँ एउटा हाम्रो साधनको रूपमा हामी यसलाई प्रयोग गर्दै यस्तै लाइफ स्किलमा चाहिँ उपयोगी हुने हिसाबले हामी कुरा बुझ्दै जान्छौँ। यो एउटा सेसनबाट हामी यो एन्ड हुँदैन, यो आज यो इन्ट्रोडक्टरी सेसन हो। नेक्स्ट अब यो दुई चारवटा सेसनहरू जान्छ होला र त्यो सेसनहरूमा पनि यहाँहरूले चाहिँ यसरी नै एक्टिभ पार्टिसिपेसन गर्दै यहाँहरूको इनपुट, यहाँहरूको चाहिँ नलेज सेयरिङ गर्ने हिसाबले पनि यहाँहरू आइदिनु हुन म एकदम विनम्र अनुरोधका साथ, हाम्रो समय चाहिँ 8 ठ्याक्क बजेको भएर केही एकदमै त्यस्तो केही क्वेसनहरू, केही त्यस्तो इन्फर्मेसन यहाँहरूले कसैको केही छुटाउनै नहुने कुराहरू केही छ भने राख्नको लागि अनुरोध गर्दै अब हामी ऱ्यापअपतिर जान्छौँ होला। र हामी अब समयको पाबन्दी, समयलाई चाहिँ अहिलेलाई चाहिँ अब समयको पाबन्दीमा बसेर हाम्रो सेसन चाहिँ यहीँ एन्ड गर्दैछौँ। र फेरि एकचोटि यहाँहरूलाई चाहिँ अनुरोध गर्दै यो शुक्रबार 7 बजेदेखि 8 बजेसम्म नेक्स्ट विक पनि हामी यसैमै कन्टिन्यू जान्छौँ। यो पिक्चरलाई अझ चिरफार गर्न बाँकी छ, डाइसेक्ट गर्न बाँकी छ, यसमा अझ धेरै चाहिँ हामी गहिरो हिसाबले चाहिँ हामी जान बाँकी छ। त्यसको लागि पुनः यहाँहरूलाई आह्वान गर्दै सबै आज जति पनि धर्ममित्रहरू, जति पनि सत्मित्रहरू यहाँ जोडिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिँदै मैले अहिले आजको सेसन यहीँ नै एन्ड गरेँ। धन्यवाद।